आदरणीय दर्शकहरू नमस्कार छ। पछिल्लो समयमा नेपालमा क्रिकेटरको बादशाह भनिने सन्दीप लामिछाने जो चाहिँ विभिन्न यो काण्डमा मुस्लिम भएको छ भन्दा पनि चाहिँ केटीको उसमा उहाँलाई मुद्दा बलात्कारीको मुद्दा चाहिँ लगाइएको छ र उहाँको अदालतले निर्णय पनि गरेको छ, विभिन्न कुराहरू पनि भइरहेको छ, विभिन्न व्यक्तिहरूले बोली पनि सकेका छन् भने अहिले पछिल्लो समय चाहिँ उहाँलाई रिहाई गर भनेर चाहिँ एउटा समूह चाहिँ उहाँको मुद्दालाई चाहिँ छुटकारा दिए, त्यो मुद्दा चाहिँ खारेज होस् भनेर चाहिँ आन्दोलन गरिएको देखिन्छ। यो विषयमा कालबहादुर सर हाम्रो जनजागरण नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर।
बहादुर हजुर।
अनि यो सन्दीप लामिछानेको केसलाई चाहिँ हजुरले के कसरी हेरिरहनु पर्छ? किनभने एउटा रवि लामिछानेको पनि एउटा केस छ हैन, चाहिँ लामिछाने यो सन्दीप लामिछानेको विषयमा त तपाईँको के छ ल भन्नुहोस् हजुर।
अब विशेष रवि लामिछानेको विषयमा केस अब त्यो एक दिनमै टुङ्गेको केस हो है। रवि लामिछानेको चाहिँ एक दिनमै केस टुङ्गाइदिएर फैसला गरेका देखिन्छ।
हजुर।
अर्को नम्बरमा सन्दीप लामिछानेको विषयमा मैले भन्नु पर्दाखेरि मलाई यो देशको या जनता हो, यो देशको वा नेता हो, हाम्रो देशका नेता र जनता चाहिँ एउटा नम्बरमा एउटा अलिकति गोकिलो तालले बस्न नसक्ने व्यक्तिहरू चाहिँ देखिन्छ। म भनौँ न वेट हुनु पर्यो क्या, वेटमा बसेर आफू कुन आफू म के हो र म के गर्दैछु भनेर के बोल्दैछु भन्ने चाहिँ पहिलो नम्बरमा हामीले चिन्नुपर्छ र बुझ्नुपर्छ। अब सन्दीप लामिछानेज्यूको मुद्दाको बारेमा उहाँ क्रिकेट खेलाडी हुनुहुन्छ, एउटा नेपाल देशलाई चिनाउने व्यक्ति, त्यसमा मेरो सलाम छ हैन। त्यो कुरामा म दुई मतै छैन, किनभने उहाँले गरेको काममा मेरो समर्थन छ र म उहाँलाई सलाम पनि र म एउटा सम्मान पनि भन्न चाहन्छु, सलाम पनि भन्न चाहन्छु। तर मैले अब यो मुद्दामा जुन किसिमको अहिले अदालतको मुद्दामा चाहिँ उहाँलाई अदालतले फैसला गरेको चाहिँ विषयमा उहाँलाई छुटकारा दिनुपर्छ भनेर आन्दोलन गरिरहेको कुराहरू हामीले देख्छौँ। नेपाली समाजमा दुई चारजना उफ्रेर र अनि अदालतलाई आफ्नै हातमा लिन्छु भन्ने कुराहरू पनि हामीले देखेको देख्छौँ र हो देख्छौँ भने रवि लामिछानेको केसमा पनि एकैदिन किन चाहिँ त्यो केस टुङ्ग्यो भनेर चाहिँ मुद्दा फाइनल भन्दाखेरि रवि लामिछानेको विषयमा पनि जनताहरू एकदमैसँग उर्लिएको थियो होइन। उर्लिएर चाहिँ यो केसलाई अब अलिकति छिट्टै टुङ्गो दिनुपर्छ भनेर चाहिँ त्यहाँ जनताको आवाजद्वारा चाहिँ त्यो केस टुङ्गेको देखिन्छ। आज सन्दीप लामिछानेको विषयमा पनि जनता उफ्रेर जनताले चाहिँ टुङ्गाउन सकिन्छ भनेर जनताहरू आह्वान भइरहेको कुरा देख्छ। तर पनि रवि लामिछानेको विषयमा मैले समर्थन गरेको थिइनँ थिएँ होइन। उहाँ जति जनता उफ्रिएको होस् र जति पनि जनताहरू त्यहाँ हाइए गरेर रवि लामिछानेको विषयमा चाहिँ भनौँ आन्दोलन गरेर त्यो केस टुङ्गे पनि, तर म चाहिँ भनी चाहिँ त्यहाँ चाहिँ त्यो मुद्दामा सहभागी म पनि त्यो बेला पनि छैन। किनभने नि जसले गल्ती गरेको छ उसले कारवाही गर्नु हुनुपर्छ, कारवाहीको भागीदार हुनुपर्छ। ऊ गलत गर्नेलाई सरकारले अदालतले कानुन दायरामा ल्याउनुपर्छ भन्ने एउटा उभिने व्यक्ति त म पनि हो। र अहिले पनि सन्दीप लामिछानेको विषयमा मैले देखेका कुरा एउटा नम्बरमा होटेलमा जानु देशलाई देश चिनाउने भनेर हिँड्ने व्यक्ति, देशको सेवा गर्छु भनेर हिँड्ने व्यक्ति आज होटेलमा गएर होइन नानीलाई लिएर नानीसँग गएर होटेलमा बस्नु त सन्दीप लामिछानेको गल्ती होइन। के यसलाई अरू जस्तै नेताहरूले पनि अब छुटकारा पाए यसलाई पनि छुटकारा दिनुपर्छ भन्ने आन्दोलन गरेका हुन् त यो?
त्यस्तो त अरू नेताहरूले त यस्तो काम त धेरै यो बलात्कारको मुद्दा, केटी घुमाउने कुरा, होटलमा लगाउने कुरा त नेताहरूको त धेरै छ त हजुर।
त्यही कारणले त्यस्तै केस अरूले छुटकारा पायो भनेर चाहिँ अहिले यसलाई पनि छुटकारा दिनुपर्छ भन्ने आन्दोलन गरेको जस्तो देखिन्छ होइन।
हजुर,
फेरि म चाहिँ यो यस्तो आन्दोलनमा यस्ता व्यक्तिहरूको पछि लाएर चाहिँ म आन्दोलनमा सहभागी गर्ने वाला छैन।
किन आन्दोलन गरिरहेको उहाँहरूले भन्नुहोस् त?
होइन, जसले यो नेताहरूले छुटकारा पायो होला, उनीहरूको कानुनको शक्ति पैसाको शक्तिमा गरेर छुटकारा पायो होला, त्यसमा त म सहभागी छैन, म त्यो मुद्दामा सहभागी हुँदैन। भ्रष्टाचार यस्ता गलत काम गर्नेहरूको बारेमा हामी सहभागी हुँदैनौँ।
हजुर,
अनि सन्दीप लामिछानेको विषयमा पनि म सहभागी हुन चाहन्न, किनभने नि उहाँले गल्ती गरेकै हो, होटलमा गएर उहाँहरू दुईजना बसेकै हो। अझ म भन्न चाहन्छु भने अब जतिजना पनि नेपाल देशमा यस्ता क्रियाकलापबाट चाहिँ होटलमा गएर बस्छ भने एउटालाई मात्रै होइन दुईटालाई ल्याएर थुन्नुपर्छ।
दुवैजनालाई दुइटै गल्ती छ।
दुइटैको गल्ती हो यो, एउटाको मन नमिलिकन एउटाको हुन्छ भनिकन त्यो होटलमा गएको छैन, दुइटैले हुन्छ भनेर चाहिँ त्यहाँ होटलमा गएको देखिन्छ, गयो अनि मन मिल्यो, मन मिलेपछि पछि आएर यस्ता मुद्दा चल्छ भने अब सरकारले, नेपाल सरकारले यस्ता काम गर्नेहरूलाई दुईटालाई, एउटालाई होइन, एउटाले मुद्दा हालेर चाहिँ यहाँ होइन कि दुईटाले नै लाई ल्याएर कानुनको दायरामा ल्याएर थुन्ने काम, कारवाही गर्ने काम गर्नुपर्छ।
कानुनमा त गौशला 26 चाहिँ नाबालिका भएको कारणले होइन, कानुनमा त्यस्तै छ, 18 वर्ष कि कति वर्ष मलिकालाई चाहिँ गऱ्यो भने चाहिँ अनैतिक काम गर्यो भने, करनी गर्यो भने चाहिँ परिन्छ भनेर छ भने यस्तो त अब यो भर्खरै यो बस पार्कमा पनि श्रीमान बाहिर भएको एकजना चाहिँ भर्खरै लेडिज गङ्गोबुमा होइन, उहाँ जानुभयो, अर्को परपुरुषसँग सम्बन्ध रहेछ, कुटेर मारेर के पारेर लास हुनुभयो हेर्नु त अहिले।
अस्ति भर्खर गङ्गापुरको घटना हो, त्यसको बारेमा त हामीले भन्नु भने गल्ती त्यहाँ दुईजनाकै देखिन्छ। एउटा श्रीमान विदेशमा गएर कमाउन जाने अनि ऊ नानी चाहिँ अनि होटलमा गएर चाहिँ अर्को नाठी लिएर गएर सुत्ने त भने त होइन,
अनि मारे त किन, ठिक छ, सुत्यो भने उनीहरूको एउटा त्यो उनीहरूको पाप आफै भोग्लान् होइन, तर मान्छे नै मारेपछि त अनि त चाहिँ कि उनी झुन्डेर मरिन् भन्ने कतिले भन्छन्।
होइन, त्यो झुन्डेर मरेको भनेर त्यो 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 नचाहिने गलत कुरा हो होइन। दुई चार हप्तै दुई चार पटकै त्यो होटलमा गएको रहेछ भनेको त्यहाँ प्रश्न देखिन्छ, त्यो होटलवाला साहबले भनेको देखिन्छ, एकपालि मात्रै गएको होइन।
हजुर,
उनीहरूको अब त्यहाँ हो सक्छ त्यो पोस्टमार्टम रिपोर्टमा आउला, सायद उनको पेटमा सायद केही न केही भइसकेको थियो होला। अब त्यहाँ मलाई सिकाउनु पर्यो, मलाई अब तपाईँले नै राख्नु पर्यो भन्ने कुराहरू त्यही केटोसँग भनेको थियो होला होइन, लाठी केटोसँग। अब उसले मान्दिनँ, भनेन अहिले हामी यत्तिकै गरौँ यत्तिकै बसौँ भन्ने कुराहरूमा उनीहरू त्यो केटीलाई भन्यो होला केटोले। आखिरीमा केटोले अनि बाध्य बनाएर चाहिँ त्यो बहिनीलाई अनि एउटा हत्या गर्ने सिस्टममा पुऱ्याउनु त उसले नै त्यहाँ गरेको हो र देखेर बाथरुममा गएर चाहिँ अब यस्तो गरेको भन्ने चाहिँ पर्के जान्छ नि, सिधा त्यो केटाको चाहिँ गलत हो। अर्काको श्रीमतीलाई लैजाने, होटलमा राख्ने अनि फसाउने अनि हत्या गर्ने भनेको त्यो केटाको गल्ती हो, उसलाई कारवाही हुनुपर्छ। एउटा नम्बरमा सन्दीप लामिछानेको केसमा पनि यस्ता नाबालिग भनेर छोड्नु भएन। अब दुईटालाई ल्याएर चाहिँ कारागारमा ल्याएर चाहिँ थुनेर राख्नु पर्यो, दुईटालाई, एउटालाई मात्रै होइन दुईटालाई चाहिँ कारागारमा ल्याएर चाहिँ थुनेर राख्न पर्यो। यो कुराले के सन्दीप लामिछानेले के त्यो बहिनीको घरमा गयो होला जबरजस्ती कराउने? घरमा गएको होइन नि त, घरमा गएर ढोका फोरेर कराउने गरेको त होइन नि, यो त होटलमा गएर बसेको छ तिनीहरू दुइटै, अनि त्यसलाई कराउने भन्न मिल्छ? त्यो नेपाल देशको कानुन संशोधन पर्यो।
कानुन सच्याउनु पर्यो।
त्यस कारणले यी दुईटालाई ल्याएर चाहिँ जेलमा हाल्नुपर्छ, दुईटालाई ल्याएर कारबाहीमा हाल्नुपर्छ, एउटालाई मात्रै यो कारबाही गरेको म यो पनि सम्बन्धित यो ठिक छैन, किनभने गल्ती दुईजनाै गरेका हुन् त्यहाँ।
ल, हामी अन्तिममा छौँ। अब अन्तिममा यो आन्दोलन उहाँलाई अब तपाईँले कार्यमा दुवैजनालाई थुन्नुभएको छ, अन्तिममा सारांशमा के के भन्नुहुन्छ हजुरले?
होइन, सन्दीपलाई अझै पनि म कुनै नेताहरूले छुटकारा पायो होला त्यसको पनि म सहमत छैन र सन्दीपले लामिछानेले छुटकारा पायो भने म यसमा चाहिँ यो नेपालको कानुनहरू विपरीत हो भयो हुन्छ। त्यस कारणले यसमा सम्पूर्ण जनताहरूले सत्य तथ्य चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। गलतलाई गलत, सहीलाई सही भन्न चाहिँ नेपाली जनताले एकदम आवश्यक छ भन्ने मेरो दुई शब्द यहीँ राख्छु। होस् त, अभिवादन।